कोभिड-19 कोरोना भाइरस लकडाउन भएको बेला बम्बईमा अलपत्र परेको मानिसहरूलाई सहायता पुर्याउनको लागि अगाडि आए लोकबहादुर सिंह, गगन ज्वाला, कमलेश दाई। उहाँहरूले ती अलपत्र परेको मानिसहरूलाई खानालाई, बस्नलाई सबै कुरोको चाँजो प्रबन्ध मिलाउँदै उनीहरू अगाडि आएका छन्। सोही विषयमा गगन ज्वालाले यसरी जानकारी दिएका छन्।
दाजु श्रीमान लोकबहादुर सिंहज्यूलाई, जो हाल मुम्बईमा भारतीय जनता पार्टीका महामन्त्रीज्यू हुनुहुन्छ। आज हामी भारतको मुम्बई जस्तो ठुलो सहरमा अलपत्र पर्दा उहाँले ठुलो साथ दिनुभयो र हामी मुम्बईबाट साउथ अफ्रिका जान भनी आएको र बाटोमा हामी अलपत्र परेको र उहाँले हामीलाई एउटा अलपत्र पर्दाखेरि उहाँले हामीलाई आज एउटा बस्ने व्यवस्था लगायत खाना खाने सामग्रीहरू वितरण गरिदिनु भइरहेछ र पटक पटक उहाँले आएर हामीलाई सोधिरहनु भइरहेछ, केही समस्या छ भने भन्नुहोला, केही कमीहरू छ भने भन्नुहोला भनेर परदेश जस्तो यो ठाउँमा नि एउटा नेपाली भएर उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ र उहाँको यो गुण हामी जिन्दगीभरि बिर्सिने छैनौँ। जो नेपाली सङ्घ संस्था लगायतलाई पनि हामीले ठुलो सहयोग।
नमस्कार, म गगन ज्वाला मुम्बईदेखि। अहिले अलपत्र परेको सबै साथीहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म, मेरो सहयोगी लोकबहादुर सिंह, कमलेश सिंह, भरत रावल, मोहन देवकर लगायत मुम्बईका सबै सङ्घ संस्थाहरूले धेरै राम्रो सहयोग गर्नुभएको छ र म सबै साथीहरूलाई अनुरोध गर्दछु कि हामी जुन पनि ठाउँमा छौँ त्यहाँदेखि हामी कहीँ नजाने, त्यहीँ बस्ने र केही आवश्यकता पर्यो भनेपछि यहाँको सरकारलाई।